जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, thank you, नमस्ते सबैलाई।
धन्यवाद।
तपाईँहरूलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँहरूले त्यसको बारेमा सुरु गर्नु भन्नुपर्ने हुन्छ है त। मैले प्रोसेसबाट सुरु गरेँ।
खुसी हुँदाखेरि पनि अति खुसी हुने मान्छे हो, दुखी भए पनि अति दुखी हुने मान्छे हो। मेरो चाहिँ म चाहिँ आफ्नो खुसीमा पनि उत्तिकै खुसी हुने र परिवार, आफन्तजन र चाहिँ अरू दर्शकहरूको खुसीमा पनि उत्तिकै खुसी हुने मान्छे भनेर चिन्छु।
नमस्ते, म चाहिँ मुना खड्का है। अनि म चाहिँ आफूले आफूलाई कसरी चिन्छु भने सादा जीवन उच्च विचार भने जस्तै मलाई कुनै पनि कुराहरूको लोभ लाभ छैन। आफू आफैमा एकदम खुसी हुने मान्छे र मेरो परिवार, साथीभाइ, इष्टमित्र सबैजनालाई चाहिँ म मेरो खुसी र उहाँहरूको खुसीलाई चाहिँ एकदम समर्पित गर्ने मान्छे र कसैलाई दुःख दिनुहुन्न, कसैलाई मार्नुहुन्न, कसैको खुसी खोज्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे हुँ जस्तो लाग्छ। आफूले आफूलाई त्यसरी चिन्छु।
प्रोसेसलाई the voice of नेपालको ट्रफी उचाल्दै गर्दाखेरि कस्तो फिल भयो?
हजुर, एकदम खुसी लाग्यो, एकदम गर्व महसुस भयो। मैले आत्मैदेखि महसुस गरेँ त्यो क्षणलाई, किनभने मलाई पनि माया गर्ने दर्शक श्रोता होसिँदो रहेछ है, मैले पनि एउटा फ्यान फलोवर कमाउन सफल चाहिँ भएको रहेछु है भन्ने जस्तो चाहिँ लाग्यो।
सफल हुन के गर्नुपर्ने रहेछ?
सफल हुन त धेरैभन्दा धेरै मेहनत गर्ने, सङ्घर्ष गर्न नछोड्ने, कहिले पनि हरेस नखाने।
मुनाजीलाई मैले तपाईँ the voice of नेपालबाट बाहिरिँदै गर्दा कस्तो फिल भयो?
मलाई त एकदम खुसी लागेको थियो। मैले त्यहाँबाट बाहिरिए पनि मैले धेरै कुराहरू सिकेर बाहिरिएको छु। दर्शकहरूको माया अनि त्यहाँ Voice of Nepal whole team, whole family, एकदम एकदम फ्यामिली मेम्बर्स हुनुभएको थियो, उहाँहरूको माया पाएर बाहिरिएको थिएँ। त्यस्तो दुःख लागेन, मलाई एकदम खुसी लागेको थियो।
त्यही पनि अझ माथिल्लो लेभलमा गएको भए हुन्थ्यो भन्ने त
त्यो त अवश्य भइ नै हाल्छ, तर अब आफ्नो कर्म, आफ्नो लगनशीलतालाई त्यहाँबाट बाहिरिए पनि बाहिरी संसारमा, बाहिरी साङ्गीतिक यात्रामा त त्यो कुरा निरन्तरता दिन अवश्य सकिन्छ र राम्रो भइरहेछ। सबैजनाले माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, त्यही नै मेरो लागि ठुलो कुरा हो।
तपाईँहरू दुवैजना एउटै टिमबाट,
हजुर,
हजुर,
तपाईँ आफ्नै टिमको प्रोसेसले जित्दै गर्दाखेरि कस्तो लागिरहेछ?
मेरो भाइले जित्दा म आफैले जितेको फिल गरिरहेको छु। एकदम गर्व, एकदम गर्व गरेको छु मैले।
आहा, thank you दिजु।
खेम सर आफैमा एकदम लोकदोहोरीको राजा हुनुहुन्छ उहाँ, र पनि हाम्रो खेम सरको टिममा जति पनि हामी कन्टेस्टेन्टहरू थियौँ, उहाँ हामी सबैजनाले चाहिँ हाम्रो प्रोसेस भाइले गाएको अनि हाम्रो भाइले जितेको कुरामा चाहिँ सबै कसैलाई पनि त्यस्तो केही कुरामा ऊ छैन, बिस्मत छैन कि एकदमै खुसी के। हामी सबैजना मिलेर भाइलाई धेरै सपोर्ट पनि गऱ्यौँ। अनि मैले पनि झन् मैले त सुरुदेखि नै भन्थेँ मेरो भाइले जित्छ, हाम्रो खेम सरको टिमको जित हुन्छ है भनेर भन्थेँ पनि क्या। अनि त्यो भन्दै गर्दा अनि त्यो यात्राहरू अगाडि बढ्दै गर्दा अन्तिममा मेरो भाइले जित्दाखेरि त म मात्र होइन, हामी सारा नेपाली नै एकदम खुसी छौँ क्या। भाइले जित्नु भनेको चाहिँ सारा नेपालीले जित्नु, लोकसङ्गीतले जित्नु। अनि लोकगीतको त अब सबैतिर छरिएको छ नि त, हरेक डाँडा पाखा, भिर चौतारी, चराचुरुङ्गी हरेक कुराले सुन्छ नि त, सबै कुराले जित्नु नै भाइले जित्नु हो कि। भाइले जितेको कुराले चाहिँ सबै कुराले जितेको छ कि, त्यसमा त म एकदम धेरै खुसी छु।
आहा, thank you, thank you दिजु। दिजु के खाने दिजु, के खुवाउने दिजु?
अस्ति पार्टीमा खुवाइसक्यौ त, भाइले पार्टीमा नि बोलाएको थियो, गएको थियौँ, धेरै राम्रो भयो, कति खुसी लागेको।
प्रोसेस के कुराले गर्दा चाहिँ मैले the voice of Nepal जितेँ जस्तो लाग्छ तपाईँलाई?
यति धेरै माया गर्ने दर्शक श्रोता, यति धेरै माया गर्ने चाहिँ अब दादा दिजुहरू सबैजनाको सपोर्टले गर्दाखेरि, परिवार, आफन्त सबै, सर म्यामहरू, तक्षशिलाको ल्याब स्कुलको सबैले गर्दा।
खेम सेन्चुरीलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ आफ्नो कोचलाई?
खेम दादा चाहिँ मेरो भगवान्, मैले उहाँलाई भगवान् मानेको छु। किनभने यदि उहाँले नकआउटबाट चाहिँ मलाई पिक नगरिसकेको भएदेखि मैले आफ्नो क्षमता प्रस्तुत गर्न पाउँदैन थिएँ। मैले दर्शकलाई म को हुँ भनेर चिनाउन सक्दैन थिएँ। दर्शकहरूको सामु, हजुरहरूको सामु यसरी बसेर इन्टरभ्यू दिन आज म पाउँदैन थिएँ होला सायद। मेरो भगवान्, मलाई मार्गदर्शन दिने मेरो गुरु अनि मेरो आदरणीय दादाको रूपमा चिन्छु।
उहाँको बारेमा थप के भन्नुहुन्छ?
एकदम मेहनती, एकदम सिम्पल, एकदम सरल, रिस के हो, घमण्ड के हो, लोभ के हो, केही पनि थाहा नभएको सोझो मान्छे। सोझो पनि एक नम्बरकै सोझो मान्छे क्या फेरि।
साह्रै फ्रेन्डली क्या सर।
तपाईँहरू दुईजना, एकजना बाहिर पनि एकजनाले जिते पनि तपाईँहरूको एकदमै यो आत्मीयता बढी छ नि त।
हजुर
टिकटकतिर पनि धेरैजनाले तपाईँहरूलाई एकदमै धेरै रुचाइरहनु भएको छ। यो खास तपाईँहरूको सम्बन्ध कस्तो हो?
हजुर, एकदम मलाई एकदम माया गर्ने दिजु, हामी चाहिँ दिदीभाइ एकदम मिल्ने। आज यसरी अब दिदीसँग इन्टरभ्यू दिन पाउँदाखेरि खुसी लागेको छ मलाई एकदम।
अब दिजु छेउमै हुनुहुन्छ, उहाँको बारेमा केही भन्नुहुन्छ?
एकदम सिम्पल, सरल, सोझो, कसैको कुभलो नचाहने, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, अनि विशेष गरी मलाई एकदम धेरै माया गर्ने
उहाँको बारेमा।
त्यही हो, अब त्यही हो, मैले त अगाडि नै भनिरहेको छु, जहाँ पनि भन्छु। अब हाम्रो एउटा रगतको नाता नभए पनि होइन, हामी अगाडि त चिनजान थिएन, तर हाम्रो चाहिँ भोइस अफ नेपालबाटै चिनजान भएको। र उसलाई देख्ने बित्तिकै नै क्या कस्तो इनोसेन्ट, कति मायालु दयालु, जोसँग नि एकदम घुलमिल हुने, जसलाई पनि अब हरेक कुराहरूमा सपोर्ट गर्ने, सेयर गर्ने, अनि दिजु दिजु भनेर कमेन्ट फोन गरिराख्ने, एकदम फोन गरिराख्ने, मैले नगर्दा नि उसले गरिराख्ने क्या, त्यो कुराहरू पनि कस्तो खुसी लाग्ने। अनि जस कुनै पनि सम्बन्धमा चाहिँ रगतकै नाता हुनुपर्छ भन्ने हुँदैन, एउटा आत्मीयता, मन, भावना जोसँग मिल्छ उनै आफ्नो नजिकको मान्छे हो भन्ने लाग्छ। र त्यो मध्ये एउटा मेरो प्यारो भाइ, मेरो जुन जस्तो मेरो घरमा आफ्नो भाइ छ उस्तै मानेको छु मैले। र यो सम्बन्ध, यो भाइको, हामी दुई दिदीभाइको सम्बन्ध, यो माया सधैँ सधैँ यस्तै प्रगाढ बनिरहोस् र आजीवन यस्तै रहिरहोस् भन्ने कामना गर्छु।
हो।
र मेरो भाइलाई सधैँ मबाट सक्ने सपोर्ट, माया, साथ सधैँ नै रहिरहनेछ।
Thank you.
उसो जितले के सिकाउने रहेछ?
जितभन्दा पनि यो मेरो साङ्गीतिक यात्राको पहिलो खुड्किलो हो होइन, यो मेरो सुरुवात हो।
हजुर।
यो मैले चाहिँ अरू कन्टेस्टेन्टलाई चाहिँ पछि पारेको होइन कि मैले आफैले आफैलाई चाहिँ जितेर आएको हो। जितले अब धेरै कुरा सिकाउँदो रहेछ। अब दर्शकहरूको सामु कसरी प्रेजेन्ट हुने, उहाँहरूलाई कसरी रिझाउने, कसरी खुसी बनाउने भन्ने कुरा चाहिँ धेरै सिकाउँदो रहेछ।
हारले के सिकाउने रहेछ?
हारले केही नयाँ कुराको सुरुवात गर्नुपर्छ है भन्ने कुरा सिकाउँदो रहेछ। र म जब त्यहाँबाट बाहिरिएँ, तर धेरै कुरा लिएर बाहिरिएँ र धेरै कुरा सिकेर अगाडि बढिरहेको छु होइन, अनि एकदम धेरै खुसी पनि लागिरहेछ। जहाँ कुनै कुराको अन्त्य, जहाँ कुनै कुराको अन्त्य हुन्छ, जहाँ केही कुराको हार हुन्छ, त्यहाँबाट नयाँ केही कुराको सुरुवात हुन्छ। अनि त्यही सुरुवात र त्यही हारबाट चाहिँ एक दिन अवश्य जित चाहिँ हुने रहेछ। र राम्रो कर्म, असल कर्म गरेर अगाडि बढ्नु चाहिँ पर्छ, एकदम राम्रो।
प्रोसेस जीवन के रहेछ?
जीवन सङ्घर्ष, जीवन सङ्घर्ष, जीवन भन्नु नै सङ्घर्ष त हो नि।
थप अहिलेसम्मको अनुभवमा
त्यही हो, अब जीवन अब सङ्घर्ष नै हो भनौँ, अरू के भन्नु हो र।
तपाईँलाई पनि।
म चाहिँ जीवनलाई के लिन्छु भने, जसले हामीलाई जन्म दिनुभयो होइन, उहाँहरू हाम्रो पहिलो भगवान् हो, उहाँहरूलाई हामीले कहिल्यै बिर्सिनु हुँदैन। र हामीले यो जीवन पाएको छौँ, एकदम अमूल्य छ। भोलि कतिखेर के हुन्छ कसको जीवनमा त्यो कसैले देख्दैन। र यो जीवनलाई चाहिँ एउटा उत्सवमय बनाउन सक्नुपर्छ। जस्तो सुकै परिस्थिति, जस्तो सुकै स्थिति आए पनि हाँसी हाँसी खुसी खुसी अगाडि बढ्न सकियो भने सधैँ खुसी भइन्छ कि। जस्तो सुकै परिस्थिति आओस् होइन, नडगमगाउने, कुनै पनि कुराहरूलाई चाहिँ सधैँ सकारात्मक नै लिने, सधैँ राम्रो हुन्छ भन्ने हुँदैन। मान्छेको जीवन हो, तलमाथि त भइ नै रहन्छ। मौसम जस्तै जीवन हो के, कहिलेकाहीँ अब घाम लाग्छ, पानी पर्छ, हावाहुरी आउँछ, बतास आउँछ, पहिरो जान्छ। त्यस्तै जीवनमा पनि कहिलेकाहीँ दुःख आउँछ, आँसु रुनुपर्छ होइन, कति ठाउँमा लड्नुपर्छ, कति ठाउँमा बजारिनुपर्छ, र पनि एक दिन उठेर म हिँड्छु, सफल हुन्छु भनेर अगाडि बढ्न सक्यो भने सफल भइन्छ। समय र जीवन चाहिँ उस्तै उस्तै लाग्छ मलाई अब।
कस्तो राम्रो।
त्यस्तै हो।
तपाईँलाई म एउटा भाग्य चिट्ठा गेम खेलाउँछु होइन, त्यसमा चाहिँ चिट्ठा टिपेर
हजुर
हजुर।
भन्नुपर्ने हुन्छ। तपाईँले भन्नु होला, म प्रोसेसलाई चाहिँ प्रश्न सोध्छु, उहाँले चाहिँ भन्नु न, टिपेर दिनु न।
ए
5वटा चिट्ठा छ यहाँ चाहिँ, एउटा विशाल चस्मा घरबाट चस्मा छ होइन।
हजुर हजुर।
फर्स्टमा टिपेकोमा पऱ्यो भने तपाईँहरू दुईजनाले एक एकवटा चस्मा पाउनुभयो, परेन भने चाहिँ फर्स्टमा टिपेकोले परेन भने चाहिँ पाउनु भएन है त।
ए अँ। ओके
मलाई टिपेर एक एकवटा दिनु होला,
भाइ टिपा त। हो त्यो छ,
एउटा
धेरै आयो कि क्या हो?
एउटा एउटा हो।
एउटा ल मलाई दिनु, म गर्छु।
ल दाइलाई दिनु, मैले पनि टिपेर दिनु पऱ्यो है।
होइन, एउटा भयो, एउटै मात्रै, दुईवटा त एउटै प्रश्न आउँछ।
ए ए ए ए ओके ओके।
चस्मा चाहिँ परेन होइन, प्रश्नै परेछ।
ल
पहिलो प्रश्न छ, तपाईँले कोही केटीलाई प्रेम प्रस्ताव राख्नु भएको छ अहिलेसम्म?
राम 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 राम, कहाँ आयो?
खत्रै पो प्रश्न आयो त।
त्यस्तो छैन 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 छैन
नढाँटिकन भन्नु पऱ्यो भाइ, दिदी अगाडि छ है, नढाँटी भन्नु पऱ्यो।
छैन, कहाँ त्यस्तो
अहिलेसम्म भनेपछि
छैन छैन
थियो होला, ढाँट्यो होला।
छैन छैन, कहाँ ढाँट्नु?
भनेपछि गर्लफ्रेन्ड छैन।
साँच्चै धरो धर्म
छैन छैन, कसम धरो धर्म गाईको मासु खानु,
नखाऊ गाईको मासु खानु।
सुगामारी हत्या, कसम छैन। ल
ए ल विश्वास गरेँ त्यसो भए।
तपाईँले कुनै केटालाई प्रेम प्रस्ताव राख्नु भएको छ?
मैले चाहिँ छैन, बरु अरू अब केटाले चाहिँ बरु गरे, मैले त छैन त्यस्तो। त्यस्तो मैले साँच्चै भनेको छैन। आयो
अहिलेसम्म तपाईँलाई बाटोमा भनेपछि कुनै वाउ भन्ने केटा भेट्नु भएको छ?
हेर्दा राम्रो देखिने त भइ नै हाल्छ त्यो अब, तर नजर नि कुन तरिकाले हेरेको भन्ने कुरा फरक पर्छ नि। एउटा भनाइ नै छ नि के अरे, जसको दृष्टि राम्रो उसले संसार सारा सृष्टि यसै राम्रो देख्छ अरे क्या। राम्रो दृष्टिले हेऱ्यो भने नराम्रो मान्छे नि राम्रो देखिन्छ, नराम्रो दृष्टिले हेऱ्यो भने जति राम्रो मान्छे नि राम्रो देखिँदैन। हेर्दाखेरि राम्रो देखिने त भइ नै हाल्छ।
के हो आज कहाँबाट यस्ता यस्ता बाणीहरू सुन्न पाइँदैछ हामीले?
आयो
माता लौ न,
आयो
अर्को टिपेर
अर्को टिपौँ,
दुईजनाले हो।
एउटा हो, दुईजना मिलिमिली गराउने।
ल ल यही टिपिदिउँ। होइन होइन, एकछिन एकछिन, ए यो टिपौँ, यो बिचको। ल ल
यो टिप्ने, ओके।
केही छ कि त्यसमा?
त्यसमा नि प्रश्नै त होला नि हाम्रो भाग्यमा चस्मा। अब
तपाईँलाई अब जीवनमा के गर्न मन छ?
ल त
मलाई साङ्गीतिक क्षेत्रमै केही योगदान दिएर चाहिँ नेपाली साङ्गीतिक आकाशमा एउटा चम्किलो तारा भएर रहिरहनु मन छ।
वाउ।
तपाईँलाई?
मलाई पनि त्यही हो, मैले जीवनमा यस्तो गर्न पाए हुन्थ्यो उस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो ठुलो सपनाहरू त थिएन, तर साङ्गीतिक यात्रालाई नै म एक दिन यो ठाउँसम्म पुग्न पाए हुन्थ्यो है भन्ने सपना थियो। त्यो सपना पुरा गरेँ र जुन भोइस अफ नेपालमा जाने सपना थियो त्यो पुरा भयो र अब यही यात्रालाई चाहिँ जे होस् राम्रोसँग अगाडि बढ्न पाऊँ भन्ने इच्छा छ। अब निरन्तरता दिँदैछु, राम्रो हुँदै जाला, त्यही नै हो मेरो पनि। अर्को भाइ म टिप्छु ल अब चाहिँ।
ल ल ल,
हे भगवान्, चस्मा पर त
चस्मा त पाउन अब चुकिसक्नुभयो, अगाडि फर्स्टमा पर्ने हो चस्मा, अहिले चाहिँ चस्मा परेछ।
मैले टिपेको भए पर्छ। ल आयो भनेपछि अब चस्मा पाइएन।
अर्को पाइएन। फर्स्टमा टिप्दा चाहिँ अब भाग्य भनेको त्यो चिट्ठाबाट फर्स्टमा लकी ड्र गर्दाखेरि फर्स्टमा अर्को
ए अँ भाइ टिप
खत्तम भयो नि त।
हो, त्यही हो।
यही टिप्छु म त, यही टिप्छु।
अब एउटा त्यो बाहेक दादालाई देऊ।
यी दादा दुइटा आएछ क्या हो?
होइन, एउटै छ।
एउटै छ।
तपाईँ जीवनमा सबैभन्दा धेरै खुसी भएको पल र सबभन्दा धेरै दुखी भएको पल भन्नु जीवनमा?
दुखी भएको पल त अहिलेसम्म सायदै छैन होला त्यस्तो। खुसी भएको पल चाहिँ रेखा दिजु र बसन्त सापकोटा सरले चाहिँ गीतको अपर्च्युनिटी दिँदाखेरि चाहिँ हिजो भर्खर मेरो एउटा गीत रेकर्डिङ भयो बसन्त सर मार्फत, अनि रेखा दिजूले पनि आफ्नो अपकमिङ फिल्ममा अफर गरिसकेको छ।
हजुर।
यो अपर्च्युनिटी चाहिँ मेरो ठुलो जीवनकै ठुलो अपर्च्युनिटी हो। यो चाहिँ दुईजनालाई चाहिँ मैले भगवानै मानेको छु। दुःखको पल के छ होला र त्यस्तो छैन। दुःखको पल अब हाम्रो चाहिँ हजुरबा, मामा घरको हजुरबा, घरको हजुरबा अनि हाम्रो जी आमा हजुरबाको मामु बित्दा चाहिँ दुःख लागेको।
सबैभन्दा धेरै त्यति बेला दुःख लागेको थियो।
हजुर, किनभने उहाँहरूले अति माया गर्ने मलाई, अनि अब एक्कासी त्यस्तो हुँदा दुःख लाग्यो।
हजुर। तपाईँको?
मेरो चाहिँ अब खुसीको पल चाहिँ खुसीको पल र अविस्मरणीय पल चाहिँ मेरो लागि चाहिँ भोइस अफ नेपाल नै थियो। अब सानैदेखि नै इच्छा थियो त्यो ठाउँमा जाने, अनि रहर इच्छा थियो। त्यो रहर इच्छा चाहिँ कहिले पुरा होला भन्ने सोच्थेँ, तर यसपालि पुरा भयो। त्यो समय, त्यो पल, त्यो क्षण अनि त्यो स्टेज चाहिँ मेरो लागि एकदम अविस्मरणीय छ क्या। अब भोलिको दिनमा योभन्दा नि खुसीको पल आउला नि, तर त्यो पलभन्दा नि यो पल चाहिँ मेरो लागि चाहिँ सधैँभरिको लागि एकदम अविस्मरणीय नै छ। र दुःखको पल भन्ने चाहिँ त्यस्तो खासै दुःखकै पल भन्ने त मेरो पनि त्यति छैन। मलाई दुःख के कुरामा लाग्छ भने, दुःखको पल चाहिँ के कुरामा लाग्छ भने मेरो बाबा अलिकति बिरामी हुनुहुन्छ कि, मलाई यो ठाउँसम्म पुर्याउने, यो ठाउँमा लिएर पढाउने, अनि मेरो घर परिवारमा चाहिँ रहरमा जन्मिएको छोरी, मेरो बाबा दादा परिवारको रहरमा जन्मेको म, अनि जसले मलाई यो संसार देखाउनु भयो, चिनाउनु भयो, हरेक कुराको सङ्घर्ष दुःख के हो हरेक कुरा बुझाउनु भयो, तर उहाँ नै अलिकति पहिला मेरो बाबाको मृगौलामा समस्या हो नि त, अनि त्यस्तो बिरामी हुँदा चाहिँ म अहिले पनि त्यो पल सम्झिँदा दुःख लाग्छ। अनि त्यही कुराले चाहिँ मलाई एकदम मनमा पीडा भइ नै रहन्छ। म बाबाको चाहिँ एकदम प्यारो, अनि मलाई नि यस्तो माया गर्ने मान्छे बाबाले यत्रो ठाउँसम्म पुऱ्याउँदा पनि त्यस्तो भएको थियो त्यो समयमा। त्यही पल चाहिँ मेरो लागि दुःखको पल हो, नभए अरू केही पनि छैन। ल लास्ट, ए मैले दिइसकेँ।
हुन्छ
पुरुष कस्तो केटी मनपर्छ तपाईँलाई?
ल न। ए दादा, कहाँ ल्याएर फसाइछु मैले हजुरलाई? ए फेरि उल्टो बोलेछु, कहाँ ल्याएर फसाइछु हजुरले मलाई?
कस्तो केटी मनपर्छ
हेत्तेरी, अब यो आइडियै नभएको विषयमा कसरी बोल्नु? सेगमेन्ट फेरि
बताइदिनुहोस्, आज जनता जान्न चाहन्छन् तपाईँलाई कस्तो केटी मनपर्छ?
सेगमेन्ट फेरि बोल्नै पर्नेछ। बोल्नलाई अब आफूलाई बुझ्ने अनि माया गर्ने अनि घर धान्ने, त्यति भए पुगिहाल्यो नि।
घर धान्ने हुनु पर्यो।
हजुर हजुर, मेरो घर परिवारलाई बुझिदिने, मलाई बुझिदिने, मेरो घर परिवारलाई नि आफ्नै घर परिवार ठान्ने, माया सम्मान गर्ने, त्यति भए पुग्छ। संस्कारी, सोझी,
सबै कुरामा
सबै कुरामा त्यति भए पुग्छ।
तपाईँलाई?
मलाई चाहिँ कस्तो केटा मनपर्छ है? आयो, मलाई नि त्यही हो, अब दुःख सुख बुझ्ने होइन, हरेक परिस्थितिलाई चाहिँ सम्हाल्न सक्ने, बुझ्न सक्ने र मेन कुरा भनेको चाहिँ अब मलाई प्रेम गर्ने, मेरो जस्तोसुकै व्यवहार होस्, बानी होस्, जस्तोसुकै परिस्थिति होस्, त्यसलाई चाहिँ सम्हाल्न सक्ने, माया गर्ने, केयर गर्ने, बुझ्ने मान्छे नै होस् भन्ने चाहन्थेँ र त्यस्तै मान्छे पर्नु भएको छ है मेरो जीवनमा चाहिँ।
आहा, हो, मैले यही खोजिरहेको थिएँ।
अनि जे होस् मैले चाहिँ अब विवाह भइसक्यो नि त मेरो त, अनि जस्तो मान्छे चाहेको, जस्तो मान्छे खोजेको रोजेको त्यस्तै पर्नु भएको छ। र हाम्रो जोडी, हाम्रो प्रेम सम्बन्धमा चाहिँ भगवान्को पनि हात छ जस्तो लाग्छ क्या, किनभने नभए कहाँ हत्तपत्त सबै कुरा मिल्दैन नि त, हाम्रो सबै कुरा मिल्छ क्या, प्रायः जन्मदिन अब महिना हरेक कुराहरू मिल्छ क्या। अनि उहाँको जस्तो मेरो मैले जस्तो मान्छे खोजेको उहाँले मैले त्यस्तै मान्छे पाएँ र उहाँले जस्तो खोज्नु भएको त्यस्तै मान्छे पाउनु भएको भन्नुहुन्छ। त्यो कुरामा चाहिँ एकदम गर्व लाग्छ र सधैँ यस्तै प्रगाढ भइरहोस् सम्बन्ध। अनि सम्बन्ध जोडिसकेपछि चाहिँ दुई परिवार हुन्छ, तर हामी एक परिवार भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्थेँ म। र उहाँले जस्तो आफ्नो बुवा आमा आफ्नो परिवारमा जस्तो कर्तव्य निभाउनु भएको छ नि, हामी सम्बन्धमा जोडिसकेपछि त्यही कर्तव्य, त्यही प्रेम, त्यही माया, त्यही साथ चाहिँ दुई परिवारलाई नै दिनुभएको छ। त्यो कुरामा चाहिँ म एकदम खुसी छु।
आहा,
त्यही हो। हजुर।
जीवनमा पैसा कतिको आवश्यक छ?
पैसा बिना त संसारै चल्दैन। पैसाको त अति आवश्यकता छ नि दादा जीवनमा, अति नै। पैसा सब थोक हो, पैसा केही पनि होइन कि।
अब यो रियालिटी सोहरू जित्नको लागि चाहिँ पैसा खर्च गर्नुपर्छ भन्छन् होइन?
हजुर,
तपाईँले खर्च कति गर्नुभयो?
अब यो चाहिँ एउटा गम्भीरै आरोप छ होइन।
एकदम।
अब यस्तो हो, सबैजनालाई चाहिँ मन पराउने दर्शक श्रोताहरू संसारभर छरिएका हुन्छन् होइन। अमेरिकामा बस्नेले डलरले भोट हाल्ने हो, युरोपमा बस्नेले युरोले हाल्ने हो, युकेमा बस्नेले पाउन्ड स्टर्लिङ खर्च गर्ने हो, दुबईमा बस्नेले दिरम, मलेसिया बस्नेले रिङ्गेट, इन्डिया बस्नेले आइसी, नेपाल बस्नेले एनसी। आखिर भोट गर्नलाई सर्टेन एमाउन्ट त चाहिन्छ चाहिन्छ। तर त्यस्तो हुँदैनन्। त्यो यति यति खर्च गर्यो आफ्नो पकेटबाट, यति यति हाल्यो, त्यो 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 त्यस्तो हुँदैनन्। किनभने अब मलाई माया गर्ने दर्शक श्रोताहरू, मलाई चाहिँ सपोर्ट गर्ने दर्शक श्रोताहरूले भोट गरिदिस्यो र त मैले जितेँ, नत्र त मैले पनि जित्दैन थिएँ होला होइन। त्यस्तो परेन। म त दर्शक श्रोताकै भोटले माथि आएको।
फाइनल जित्न चाहिँ प्रतिभा चाहिँदछ कि पैसा? तपाईँको अनुभवमा तपाईँले त जितेर आउनुभयो नि त,
दर्शक चाहिने रहेछ,
माया गर्ने मान्छे चाहिँ
माया गर्ने मान्छे चाहिन्छ,
प्रतिभा मात्रै भएर मात्रै पनि भएन।
प्रतिभा पनि चाहियो, माया गर्ने मान्छेहरू पनि चाहियो।
प्रतिभा भएपछि नै माया गर्ने मान्छे हुने हुन् होइन?
हजुर।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ पैसा सर्वस्व होइन, पैसा साध्य हो, मेरो बाबाले भन्नुहुन्थ्यो क्या मलाई। अनि यसको अर्थ चाहिँ के भने पैसा नै सबै थोक भन्न मानिँदैन, तर केही थोक गर्नलाई चाहिँ पैसा आवश्यक पर्छ क्या। अब तपाईँको जीवन छैन, तपाईँको जिन्दगी नै छैन, तपाईँ खुसी नै हुनुहुन्न, तपाईँलाई मनमा खुसी नै छैन भने जति पैसा जति धन सम्पत्ति भए पनि त्यसको कुनै अर्थ हुँदैन कि। तपाईँसँग आनन्दले खुसी साथ बस्ने परिवार होस्, अनि माया गर्ने बुझ्ने श्रीमान श्रीमती होस्, परिवार होस्, अनि जे होस् सबैजनाले आहा भनुन्, राम्रो भनुन्, दर्शक श्रोताहरू हुन्, माया गर्ने मान्छे हुन्, त्यो सम्पत्ति हो, त्यो खुसी हो।
आहा,
अब पैसा पनि चाहिन्छ जीवनमा, पैसा बिना अब केही कुरा गर्छु भन्यो भने सम्भव छैन। तर जे होस् पैसा कमाउनु पनि पर्छ, जमाउनु पनि पर्छ। अब भोलि फ्याट्ट बिरामी भयो, रोग लाग्यो भने अब पैसा चाहियो होइन, पैसा बिना उपचार हुँदैन। अब त्यसको लागि केही कुरा, केही सम्पत्ति, केही पैसा जमाएर त राख्नै पर्छ। तर त्यही पैसा नै अब भोलि पछिको लागि जमाएर राख्छु भनेर दुःख गर्ने, घोटिने के को लागि त? आवश्यकता छ पैसा, तर त्यो पैसा कमाउने पनि हो, रमाउने पनि हो, जमाउने पनि हो क्या। सर्वस्व होइन, तर पैसा साध्य हो, मेरो विचारमा चाहिँ त्यो लाग्छ। र भाइलाई पनि त्यही हो। अब भाइले अहिले विनर भयो, उसँग कला छ, प्रतिभा छ, ऊ त मल्टी ट्यालेन्ट हो क्या। उसले गीत मात्र गाउँदैन नि त, उसँग धेरै प्रतिभाहरू छन्। त्यो त अहिले दर्शक श्रोताहरूले देखिसक्नु भएको छ, उसँगको उसको खुबी, उसको प्रतिभा, उसको गीत गाउने मात्र कला होइन नि त, उसँग धेरै प्रतिभा छ। ऊ प्रतिभा नभइकन उसलाई दर्शक श्रोताले माया नगरिकन अनि हाम्रो कोचहरूले नचिनिकन उसलाई त्यहाँसम्म पुर्याउनु भएको होइन नि त। उसँग केही खुबी छ, केही गर्न सक्छ, ऊ राम्रो मान्छे हो भनेर त्यहाँ पुर्याइसकेपछि माया त गर्नु नै हुन्छ। माया गर्नको लागि, भोट जिताउनको लागि, भोट दिनको लागि त पैसा त आवश्यक पर्छ हो। त्यो पैसा सर्वस्व होइन, साध्य हो भन्नुको मान्ने नै त्यही हो क्या। अब त्यो सबै थोक पैसै मात्र भएर उसलाई सपोर्ट नगरे भए त ऊ जित्दैन थियो नि त, उसँग कला मात्र भएर जित्दैन थियो। अब पैसा पनि चाहियो, अनि त्यही भोट गर्नको लागि त्यो पैसा युज त गर्नु पऱ्यो नि त। त्यही नै हो, पैसा सर्वस्व होइन, साध्य हो। त्यही हो मेरो विचारमा चाहिँ त्यही लाग्छ।
बाल्यकाल कसरी बित्यो तपाईँको? अलिकति त्यो सुनाउनु।
बाल्यकाल रमाइलै बित्यो, सुखमय नै बित्यो। त्यो अब अरूलाई जस्तो त्यो दुःखमय बितेन मेरो चाहिँ, एकदम मलाई माया गर्ने सबैजनाले, घरको जेठो छोरो, पहिलो छोरो, त्यहाँदेखि रहरमा जन्मेको छोरो होइन, अनि माया गर्ने सबैजनाले, काहीँ हिँड्न पनि नदिने होइन, एकदम रमाइलो तरिकाले बित्यो बाल्यकाल।
बा आमालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
आमा भनेको जिउँदो भगवान्, जसले हामीलाई यो धरतीमा पाइला टेक्ने अवसर दिछ्यो, उहाँ भनेको जिउँदो भगवान्। बाबालाई म कसरी लिन्छु भने आफू हारेर आफ्नो सन्तानलाई जिताउने एउटा महान ईश्वरको रूपमा चाहिँ मैले बाबालाई लिन्छु।
दिदीबहिनी को को हुनुहुन्छ?
हामी जोइन्ट फ्यामिली हौँ। बहिनी
बहिनीलाई चाहिँ?
मेरो सुख दुःखको साथी, मलाई हरेक कुरामा पर्दाखेरि सहयोग गर्ने, मेरो ब्याक सपोर्ट, मेरो लाइफको चाहिँ एउटा दरिलो खम्बा।
बहिनीको लागि केही भन्नुहुन्छ? शुभेच्छा, बहिनी यस्तो होस् उस्तो होस्।
राम्रो होस् तिम्रो, फलोस् फुलोस्, उन्नति प्रगति होस्। जसरी आज तिमीलाई प्रोसेसको बहिनी भनेर दर्शकहरूले चिनिसकेको छ, त्यसै गरी मलाई चाहिँ भाषा पाण्डेको दाई भनेर चिन्ने रहर छ। त्यसकारण धेरै प्रगति गर्नु, राम्रो गर्नु भन्न चाहन्छु।
तपाईँ बा आमालाई कसरी लिनुहुन्छ?
त्यही हो, बुवा आमा भनेको चाहिँ हाम्रो पहिलो भगवान् नै हुनुहुन्छ। अनि त्यसमा पनि आमा झन् महान छिन् हाम्रो आमा, धरती आमा, जन्म दिने आमा, कर्म दिने आमा भनेको चाहिँ एकदम सहनशील हुन्छन् रे आमा। कति दुःख गरेर अब हामी छोराछोरीलाई पेटमा 9-9 महिनासम्म राखेर कति सङ्घर्ष, कति दुःख, ती कति पहाडहरू छिचोलेर हामीलाई जन्म दिनुभयो। उहाँ त त्यो भगवान्को पनि महाभगवान् हुन् आमा। र बाबा भनेको चाहिँ घरको एउटा खम्बा हो, एउटा परिवारको लागि हिम्मत दिने, साहस दिने, आँट दिने, भरोसा दिलाउने एउटा खम्बा बुवा हो। बुवा हाम्रो बाबा मम्मीको साथ, सपोर्ट, माया, हौसला बिना कुनै पनि छोराछोरी अगाडि बढ्न सक्दैन कि। र छोराछोरीले पनि बुवा आमालाई त्यही किसिमको प्रेम, त्यही किसिमको माया, त्यही किसिमको सद्भाव, सम्मान चाहिँ सधैँ दिनु नै पर्छ भन्छु म चाहिँ सबैलाई। त्यही हो।
आहा, कस्तो राम्रो विचार।
तपाईँको दाजु बहिनी?
मेरो दादा 3जना दाइ एउटा भाइ हो, बहिनीहरू चाहिँ हुनुहुन्न, म एक्लै हो।
ए
अनि हामी जम्मा 5जना हो छोराछोरी चाहिँ। बहिनीहरू पनि हुनुहुन्छ, भदा भदैनी छन्, आफ्नै मम्मीकै बाबा मम्मीकै कोखबाट जन्मिएको बहिनी चेलीबेटी चाहिँ हुनुहुन्न, म एक्लै हो।
ए दाइलाई के भन्नुहुन्छ?
मेरो दाईहरू त मेरो खुसीको, मेरो दुःख सुखको साथी, मेरो दादाहरू दादाहरू जस्तै लाग्दैन क्या, एकदम फ्रेन्डली साथीहरू, साथी नै हो मेरो दादा भाइ त। अनि भाइ बाहिर छ अहिले, अनि एकदम सम्झिन्छु भाइलाई पनि। मेरो भाइ चाहिँ मेरो लागि साँच्चै भन्ने हो भने मेरो भाइ पनि मेरो लागि भगवान् नै हो कि। मलाई मेरो खुसीको लागि मलाई आँट हौसला दिन बुवा आमाले भन्दा पनि बढी मेरो दाजुभाइले दिनुहुन्छ कि मलाई। अनि मलाई मेरो खुसीको लागि साथ सपोर्ट गर्नुहुन्छ एकदमै धेरै दाजुभाइले। अनि दाजुभाइ पनि दैवै हुनुहुन्छ, भगवानै हुनुहुन्छ। सबैको दाजुभाइ मेरो जस्तै भइदिउन् भन्ने लाग्छ मलाई चाहिँ। कतिजना मेरो साथीहरूको पनि देख्छु, दाइ भाइले कतिजना यस्तो कुराहरूमा यो फिल्डमा झन् सपोर्ट गर्नुहुन्न, अनि तर मलाई चाहिँ हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। र दाइ भाइले जस्तो किसिमको व्यवहार चेलीबेटीलाई, बहिनीलाई, माइतीलाई दिन्छन् नि, माइती चेलीबेटीले पनि त्यही किसिमको व्यवहार दिन चाहिँ सक्नुपर्छ। जे दियो त्यही पाइन्छ। त्यही हो।
प्रोसेस जीवनमा साथी कतिको चाहिन्छ?
साथी त चाहिन्छ नि दादा, साथीको साथ बिना त अगाडि बढ्न सकिँदैन। एउटा हौसला दिने साथी त चाहिन्छ।
साथी कस्तो हुनुपर्छ?
मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने।
यस्तो हुनुपर्छ साथी।
वाउ, कस्तो मिठो एक्सप्लेन।
तपाईँको
त्यही हो, साथी हरेक दुःख सुख सेयर गर्न सकौँ साथी भइसकेपछि। र मेरो जीवनमा नि त्यस्तो साथी छिन्। म यहीँ पनि बोल्छु, महिमा बस्नेत मेरो बेस्ट फ्रेन्ड, मेरो मुटु नै हो, मेरो परिवार, मेरो श्रीमान, मेरो दाजुभाइ आफन्त सँगै दाँच्छु म उसलाई पनि होइन। साथी भनेको चाहिँ त्यस्तो होस् जसलाई चाहिँ आफ्नो मनमा लागेका हरेक पीडाहरू दुःखहरू चाहिँ खुलस्त पोख्न सकौँ क्या, त्यो हो साथी। र मेरो चाहिँ त्यस्तो साथी छिन्। म त उसलाई त जे होस् एकदमै उसको तारिफ गर्न शब्दमा वर्णन गर्न नसक्ने छिन् क्या मेरो साथी चाहिँ। नामै महिमा छ, ऊ एकदम छिन्, त्यही हो।
प्रोसेस सम्बन्ध टिकाउन के गर्नुपर्छ?
अब कस्तो खालको सम्बन्धको कुरा गरिस त?
साथी, घर परिवार।
ए सम्बन्ध टिकाउन अब एकअर्कालाई बुझ्नुपर्छ, एकअर्कामा चाहिँ एकअर्काबिच चाहिँ त्यो एउटा हुन्छ नि अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ त्यो सम्बन्ध रहँदैन। त्यस कारणले एकअर्कामा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ।
त्यही हो, सम्बन्धलाई आत्मीयता बनाउन र आफन्तलाई अजम्बरी बनाउन चाहिँ धन सम्पत्ति रूप चाहिँदैन क्या, एउटा विश्वास अनि मन मिल्ने हुनु पर्यो होइन, एउटा विश्वास हुनु पर्यो, आत्मीयता हुनु पर्यो, त्यो सम्बन्ध कहिले पनि मर्दैन। त्यही हो।
गीत गाउनु त तपाईँलाई मन परेको गीत, तपाईँ आफैलाई यो गीत चाहिँ वाउ भन्ने लागेको गीत एउटा
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा। Thank you. यो गीत चाहिँ हाम्रो सुरज पण्डित दादाको हो। दादा नि एकदम सपोर्ट गरिसिन्छ मलाई। दादा यहीँबाट सम्झिन चाहेँ मैले दादालाई।
तपाईँ गाउनुहुन्छ कि क्यारिकेचर गर्नुहुन्छ?
हुन्छ, म थोरै गीत गाउँछु अनि के अरे चाहिँ गरौँला न, मलाई एकदम मनपर्ने के। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
वाह,
तपाईँ अर्को कुनै गीत गाउनुहुन्छ? अन्तिममा छौँ हामी अब।
हुन्छ। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन,
होइन यो गीत?
जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन, ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन, भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको छाप्रो माथि छाना कहिले होला, बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर। Thank you.
Thank you. तपाईँलाई मन परेको एउटा क्यारिकेचर सुनौ।
दुईजनाले गर्नुभयो क्यारिकेचर, एक्लै त के भन्नु। ल एउटा
हुन्छ, दुईजनाले गर्नुहुन्छ नि, हुन्छ।
हुन्छ।
मेरी आमैनी होइन मेरो भाइ त आज त दिदीभाइको त सँगै पो इन्टरभ्यू भयो त। सबै दर्शकहरूले चाहिँ माया गरिदिनु होला है त हामी दिदीभाइलाई, कि कसो त? जाऊँ न।
सबैजनालाई चाहिँ जिग्री अविवाहितको नमस्कार है। सबैजनाले चाहिँ हामी दिदी भाइलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है। दर्शकवृन्द, हामी अब धेरै बोल्दैनौँ है, बरु हामी ज्याग्दी खोलाको माछा खान गयौँ है। Thank you.
अयो दामी,
दामी, खत्रै गर्नु, अरू कसै गर्नुहुन्छ, दामी नै गर्नुहुँदो रहेछ।
अयो
अरू त
ए खतरा हो नि हाम्रो भाइ।
हे बाबा, कति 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 है कति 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 आफू बजार बोला भाइ। गीत गाउने मान्छेलाई क्यारिकेचर गर्न लाएर भनेर भाइ, गीत गाउने मान्छेलाई त गीतको बारेमा सोध्नु पर्यो भाइ, क्यारिकेचर गर्न लाएर हुन्छ? तपाईँले जबरजस्ती गर्नु, म तपाईँको लागि किन क्यारिकेचर गर्नु? मैले तपाईँको बाउ के के खाइदिएछ भन्नुहोस् विशालजी, तपाईँको बाउ के खाइदिएछ भाइ?
होइन त अब यहाँ बाउ आमाको के खाएको छ भन्दा पनि हामी त अब यहाँ इन्टरभ्यू दिन आइसकेपछि पत्रकारज्यूले जे सोध्नुहुन्छ हामीले त्यही भन्नुपर्छ, हो कि होइन?
जे सोध्दै भनेर उत्तर दिनुपर्छ भनेको छ नि भाइ। तपाईँ जबरजस्ती गर्नुहुन्छ, तपाईँले के छ? तपाईँले क्यारिकेचर गर्न लाएर, गीत गाउनु लाएर, गीत गाउनु लाएर, गीत गाउने मान्छेलाई त गाउनु लाउनुपर्छ नि भाइ, गीत गाएको कलाको सम्मान गर्नुपर्छ भाइ, क्यारिकेचर गर्न लाएर भाइ।
अयो
thank you.
हस् ल, हामी अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
मैले भन्न छुटाएका प्रश्नहरू, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
ल हजुरबाटै जाउँ।
पालै पालो।
अब त्यही हो है, सबैजनालाई धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी दिदीभाइलाई नै आज एकैसाथ यहाँ निमन्त्रणा गर्नुभएकोमा ग्लोबल टिभी मिडिया है, सबैजनाले सपोर्ट गरिदिनु होला।
ग्लोबल टिभी
अनि हजुरलाई धेरै धेरै धन्यवाद। त्यही हो, मेरो भाइलाई सबै दर्शक श्रोताले माया दिइरहनु भएको छ र अझै योभन्दा धेरै माया साथ हौसला हामी दुवैजनालाई दिनुहोला। हजुरहरूको माया साथ बिना हामी अपुरो रहन्छौँ, अधुरो रहन्छौँ। जति माया प्रेम पाउँछौँ त्यति हामीलाई अगाडि बढ्नको लागि हौसला मिल्छ। अनि त्यही हो।
सबै दर्शकहरूलाई ग्लोबल टिभी एचडी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक र युट्युब हेरेर बसिरहनुभएका सम्पूर्ण तमाम मेरा दर्शक श्रोताहरूमा मेरो हार्दिक नमन छ। आज यसरी दिदीभाइलाई एकैसाथ इन्टरभ्यूको लागि बोलाइदिइसकेकोमा विशाल दादा लगायत ग्लोबल टिभीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो लागि एकदम अविस्मरणीय इन्टरभ्यू रहनेछ। एकदम अब खासै भेट पनि हुन पाउँदैन थियो, आज हजुरले गरेर भेट्ने अवसर पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र जाँदा जाँदै मैले एउटा सानो छोटो मिठो एउटा लिएर आएको छु है, जो सबैलाई मनपर्छ होला, म भन्न चाहन्छु नि है, हेरेरै भन्छु ल।
ए हुन्छ हुन्छ, ए हुन्छ, मजाले।
कसैले कसैको दिल नदुखाऊ, कसैलाई चोट नपुर्याऊ, कसैको अहित नसोच, कसैको आत्मा र मनलाई नमार, सबैलाई प्रेम भावले हेर, सबैलाई सम्मान गर, शुद्ध विचारले हेर, सबैसँग आत्मीयता बढाऊ, कसैलाई पनि नघटाऊ, सम्बन्धहरू बढाइराख, कहिल्यै पनि कुकर्म छोडेर सत्कर्म गर, अनि आफ्नो हृदय भाव र विचारलाई पवित्र बनाऊ, कसैलाई नबाड, सबैलाई सम्मान गर, जात धर्म लिङ्ग भनेर कहिल्यै कसैलाई नहेप, सबै मानिस एउटै हुन्, सबैको रगत रातै हुन्छ भन्ने कुरा कहिल्यै नबिर्स। जीवनमा सबै कुरा बिर्सिए पनि, सबै कुरा भुले पनि म मर्नु छ कहिल्यै नभुल। यति सम्झेर तिमीले असल र सत्य कर्म गर्यौ भने साँच्चै नै हामी वास्तवमा हामी मानिस हौँ भन्ने कुरा चाहिँ तपाईँलाई यो व्यवहारले जनाउँछ।
दामी।
अरू केही छ थप?
Thank you.
सम्पूर्ण मेरा दर्शक श्रोता, मेरा सपोर्टरहरू, मेरा भोटर्सहरूलाई फेरि पनि एकचोटि नमस्ते भन्न चाहन्छु। हजुरहरूकै साथ सपोर्ट भोटको कारणले गर्दा आज म the voice of Nepal season 6 को टाइटल होल्डर बन्न सफल भएको छु। आगामी दिनहरूमा पनि हजुरहरूले मेरा गीतहरूलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूलाई नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू पस्किने कोसिस गर्नेछु। साङ्गीतिक यात्रा गर्ने क्रममा भुलचुक केही गल्ती भएछ भने गालीले होइन मायाले सम्झाइदिनु होला। सानै छु, सिक्ने कोसिस गर्दैछु। हजुरहरूलाई निराश बनाउने छैन, हजुरहरूको भोट खेर जान दिने छैन भन्न चाहन्छु।
हवस् त, धन्यवाद।
हस्, thank you so much.
हस्, thank you so much.
हस् त, आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।